हर्क साम्पाङ पुगे सुकुम्बासी बस्तीमा, फेसबुकमा लेख्दै सुकुम्बासीको नेता बन्ने चाहना, उनी किन बारम्बार भक्कानिन्छन्? श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङलाई यतिबेला सुकुम्बासी राजनीतिमा बडो चासो छ। काठमाडौँको थापाथली स्थित खाली गरिएको सुकुम्बासी बस्तीमा आज उनले अनुगमन गरेका छन्। सुकुम्बासी परिवारसँग भेटभाट मात्रै गरेनन्, सरकारको डोजर अभियान विरुद्ध खुलेरै आक्रोश व्यक्त गरे। होइन भने यो सुन्नुहोस्।
यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले।
सरकारले नदी किनारका अतिक्रमित संरचना हटाउने अभियानलाई तीव्र बनाइरहेका बेला साम्पाङले भने विकासका नाममा नागरिकलाई उठीबास लगाउन नहुने प्रतिक्रिया दिए। उनले प्रभावित परिवारको पुनर्वास, क्षतिपूर्ति र मानवीय व्यवस्थापन बिना गरिएको कारबाही अन्यायपूर्ण भएको टिप्पणी गरे। बस्ती निरीक्षणका क्रममा स्थानीयसँग संवाद गर्दै उनले सुकुम्बासीलाई सडकमा फालेर विकास गर्न खोज्नु अमानवीय काम भएको बताए। साम्पाङ अहिले सामाजिक सञ्जाल मार्फत पनि सरकार विरुद्ध निकै आगो ओगलिरहेका छन्। संसद बैठक तत्काल बोलाउन दबाब दिँदै उनले डोजर अभियान, अध्यादेश र राष्ट्रियताको मुद्दालाई जोडेर सरकारमाथि लगातार प्रश्न उठाइरहेका छन्। जनताको आवाज बन्द गर्न संसद नै बन्द गरियो भन्दै उनले सरकार लोकतान्त्रिक प्रक्रियाबाट भाग्न खोजेको आरोप लगाएका छन्। विशेष गरी सुकुम्बासी बस्तीमा डोजर चलेपछि साम्पाङको अभिव्यक्ति अझ चर्किएको छ। उनले सरकारलाई बल प्रयोग नगर्न चेतावनी दिँदै सुकुम्बासीलाई प्रतिवाद गर्न समेत उक्साउने शैलीमा स्टाटस लेखिरहेका छन्। प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै उनले सरकारी जग्गा भए पनि जनता कसको भन्ने प्रश्न उठाएका छन्। राजनीतिक रूपमा साम्पाङले यही मुद्दाबाट आफ्नो पार्टीलाई देशभर फैलाउने रणनीति बनाएको देखिन्छ। कोशी प्रदेशमा उल्लेख्य मत ल्याएका श्रम संस्कृति पार्टीले अब सुकुम्बासी, श्रमदान र वैकल्पिक राजनीतिका मुद्दा उठाएर जनमत विस्तार गर्न खोजिरहेको देखिन्छ। साम्पाङले खुलेरै मलाई जिताएको भए धनी पूर्जा दिन्थे भन्दै आगामी चुनावलाई लक्षित गर्दै सन्देश दिन थालिसकेका छन्। सुकुम्बासी बस्तीमा पुगेर सहानुभूति बटुलिरहेका साम्पाङले आफूलाई गरिब, भूमिहीन र विस्थापितहरूको आवाजका रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छन्। अब हेर्न बाँकी छ उनको यो अभियान वास्तवमै समाधानतर्फ जान्छ कि केवल नयाँ राजनीतिक आधार निर्माणको रणनीतिमा सीमित रहन्छ।
सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ।
यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन। अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भन्ने जुन जनताहरूले समर्थन गरिरहेका छन्।
त्यो कुरामा त्यो त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य दल जस्तै
सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिन सक्नुहुन्छ?
हो। त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन? स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र? गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन?
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो, बालेन सरकारको नेतृत्वमा यसरी मजाले अचालेको थियो भने
ठुलो कुरो होइन। सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो। उचाल्ने बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो?
बालेनकै समर्थकले
यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो है। ल।
म यसो जान्छु, छोडिदिनुहोस् है त ल। अब तपाईँहरू यता आउनुहोस्, म यसो यता जान्छु।
यति बेला थापाथली सुकुम्बासी बस्तीको हर्क साम्पाङले यति बेला अवलोकन गरिराख्नु भएको छ। पहिला यो थापाथली यो नेपाल सरकारले यहाँ खाली यति बेला उहाँ सुकुम्बासी बस्तीको अवलोकन गरिराख्नु भएको छ।
यसै गरिराख्नु भएको पहिलेदेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुबकी सन्धि हो त्यो भन्छ। महाकाली नदी पूर्व हाम्रो हो।
माननज्यू, तपाईँको दिनकै 10वटा स्ट्याटस आयो भन्छन् नि। तपाईँहरूलाई देखाइरहेका छौँ।
के थियो प्रश्न गजाङ्गमा?
सुकुम्बासी बस्तीमा रहेका आमा बुबा तथा दाजुभाइहरूले यति बेला उहाँ सुकुम्बासी बस्तीको अवलोकन गरिराख्नु भएको छ।
यसै गरिराख्नु भएको पहिलेदेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुबकी सन्धि हो त्यो भन्छ। महाकाली नदी पूर्व हाम्रो हो।
माननज्यू, तपाईँको दिनकै 10वटा स्ट्याटस आयो भन्छन् नि। यति बेला उहाँ सुकुम्बासी बस्तीको अवलोकन गरिराख्नु भएको छ।
यसै गरिराख्नु भएको पहिलेदेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुबकी सन्धि हो त्यो भन्छ। महाकाली नदी पूर्व हाम्रो हो।
माननज्यू, तपाईँको दिनकै 10वटा स्ट्याटस आयो भन्छन् नि।